अब म मरेर जाँदा केही फरक पर्दैन, तर नेपाल बाँच्नुपर्छ, नेपाली नागरिक बाँच्नुपर्छ। नेपाल बचाउने हो भने नेपालीका खुट्टा, नेपालीका पाउ, नेपालीका पाखुरा बलिया हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ भन्ने मान्छे हो। मैले भने त मलाई गोली लाग्यो यहाँ लागेर ढलिहालेँ भने त ढले, ढलेन र कहीँ लागेर घाउ मात्रै भएछ र बाँचेँ भने नि। 46 साल पछाडि अहिलेसम्म पदमा बसेको होइन, बाहिर बसेर काम गरेको पददेखि बाहिर बसेर दलाल तस्कर होइन, र जसले देशलाई आज यो हालतमा पुर्यायो, 1000को मैले नाम लिस्ट तयारी गरिसकेको छु र तिनीहरूको सिरानीमा पुगिसकेको छु म। होइन, यिनीहरू नेता होइन नि, यिनीहरू तस्करहरू हुन् नि, कहाँ नेता हुन्? ब्याङ्कमा नक्कली पैसाको कारोबार हुन्छ, यिनीहरू चुप लागेर बसेका छन्। दिनको 2000-2500 किलो सुन बाहिर जान्छ। मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ कि मर्छु मर्छु तर छोड्दिनँ। मलाई तपाईँलाई थाहा छ अहिलेको कुरो, आज मलाई आएको मेसेज सुपारी दिएको छ बिहारको मान्छेलाई। के कुरा गर्नुहुन्छ? मलाई आज आएको इन्फर्मेसन
सुपारी दिएको भनेको फल्नु व्यक्तिलाई सिद्ध्याउ, तिमीलाई यति
सिद्ध्याउ साफ सुटरलाई। यही तरिकाले तपाईँको काठमाडौँ जानु भने नि अबको 20 वर्षमा काठमाडौँमा न्याउर समुदाय लोप हुन्छ। 1000 मान्छेको त नि कसको पैसा कहाँ कहाँ छ यहाँदेखि त मलाई थाहा छ। तपाईँलाई भन्नु, केनियासम्म पैसा लगानी छ सुनमा नेताहरूको, केनियासम्म चाइनिज हुँदै। म केपी ओलीसँग किन डराउनु भनेको? तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, मेरो हजुरबुवा मार्ने हुन् केपी ओली, सरकारमा नहुँदा पनि भनेको थिएँ, आज पनि भन्छु मेरो हजुरबुवा विष्णुप्रसाद विमली मार्ने मान्छे र जेल बस्ने मान्छे केपी ओली हुन्। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्, म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देखेन है तस्करहरू कता हिँडेको भनिदिन्छु अनि सिधै,
तर यथा
सिधै
अनि सिधै महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु। म गृहमन्त्रीसँग डराउने, म आर्मीको चिफसँग डराउने, पुलिसको आइजिपीसँग डराउने, प्रधानमन्त्रीसँग डराउने, केपी ओलीसँग डराउने, शेरबहादुर देउपा आरजु देउपासँग दुर्गा प्रसाई डराउँछ यो जुनीमा। मेरो हातमा यो सत्ता आओस् कि गफ गरेको होइन कि, त्यही दिन राति यो देश फर्केर आउने वातावरण हुन्छ मान्छेको। सबै हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छैन हौ नेपालमा। नेपाली नागरिक र नेपाली छोडेर म जान सक्दिनँ, नेपाल छोडेर जान सक्दिनँ। सबै दुर्गा प्रसाई भइसक्यो अहिले। अब सबै दुर्गा प्रसाई भनेन भने बाँच्दैन। सुवाङले एमालेमा बस्नु र ज्ञानेन्द्र शाहीले त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नु एउटै हो। एकपल्ट गएको बेलामा, पूर्व गएको बेलामा
ए भनेपछि पूर्व झापा बनाएको केपी ओलीले बनाएको भ्यू टावर भूत बङ्गला
भूत बङ्गला हो, भूत बङ्गला केही पनि छैन अहिले। हाम्रो आठराईमा म त कतिले मान्छे जन्मिया होला नि भनेर भनेको त नि, थैट कस्तो मान्छे जन्माएछ आठराईले नि, अब यो कुरै नगरौँ। मेरो बाउले त भन्थ्यो क्या,
के भन्नुहुन्थ्यो?
ओलीहरू खराब हुन्छन्, त्यसमा पनि केपी ओलीको चाहिँ विश्वास नगर्ने है कान्छा भन्थे मलाई नि।
तस्करहरूको फिल्म भयो भन्नु।
तपाईँले कसरी बुझ्नु भने जसले राजनीतिक आडमा राजनीतिक तस्करहरू, व्यापारिक रूपमा व्यापारिक माफियाहरू तस्करहरू भए, त्यस पछाडि मिडियाका केही तस्करहरू मिडियाको नाममा होइन, स्वास्थ्य शिक्षा सखाप पार्ने र युवाहरूलाई विदेश जान बाध्य बनाउने तस्करहरू। र तपाईँलाई मैले भने नि, यो चाहिँ धारावाहिक धारावाहिक सिरियलले आउँछ अब, किनभने मैले 1000 मान्छेको अहिलेसम्म 46 साल पछाडि अहिलेसम्म पदमा बसेको होइन, बाहिर बसेर काम गरेको पददेखि बाहिर बसेर दलाल तस्कर होइन, र जसले देशलाई आज यो हालतमा पुर्यायो, 1000को मैले नाम लिस्ट तयारी गरिसकेको छु र तिनीहरूको सिरानीमा पुगिसकेको छु म। जस मेरो सिस्टम पुगेको छ, पुगिसक्यो।
भनेको सिरानीसम्मै खोज अनुसन्धान पुगिसक्यो।
र मैले 1000 मान्छेको खोज अनुसन्धान गर्दाखेरि होइन, 1000 पर्दाखेरि तपाईँलाई करिबन करिबन 3 महिना लाग्छ क्या यो सबै देखाइसक्न, 3 देखि 4 महिना लाग्छ।
कतिवटा सिरियल बन्छ यसको? 1000वटा पात्रको। हजुर।
यसमा सुन तस्करी, सुपारी तस्करी, दाल तस्करी, पोस्टदाना तस्करी, गाई तस्करी, मिडिया तस्करी, स्वास्थ्य तस्करी, मेडिकल इक्विपमेन्ट तस्कर होइन, र सरकारी जग्गा तस्करी गर्ने, हिनामिना गर्ने तस्कर होइन, सबै माफियाहरू गरेर।
हिनामिना
र यो 46 सालदेखि यता रुबेल चौधरी, सुजाता कोइरालादेखि, गिरिजाप्रसाद कोइरालादेखि का पालामा देखि लिएर यो प्रचण्डको पालासम्म आउँदाखेरि कसले के के गरेको छ यथार्थ चित्रण हामीले देखाउँदैछौँ।
त्यो सबै फिल्म एक गते चाहिँ मूल फिल्म रिलिज
आउँछ होइन, 1 गते आउँछ 40-40 मिनटको जस्तो, होइन जम्मा 40 मिनटको त्यहाँ छ, फेरि 40 मिनट पोखरामा देखाउँछौँ, एकैचोटि त मसला सक्नु भएन नि।
80 मिनटको 40 मिनट
र लास्टमा हामीले काठमाडौँमा ल्याएर के गर्दैछौँ भन्दाखेरि यहाँ त्यो पर्दा रहेछ, हामीले बाहिर सिलगढीबाट मगाएको छ, 600-600 इन्चीको पर्दा है, 4वटा पर्दा, ठुलो पर्दामा होइन, कस्ता महान मान्छेहरू छन् देश कङ्गाल बनाउने।
ठुलो पर्दामा देख
बनिसक्यो फिल्म, बनिसक्यो, एडिट भइसक्यो।
फिल्म बनिसक्यो, एडिट भइसक्यो, र हामीले कसको कनेक्सन कोसँग छ, कसको कनेक्सन कोसँग छ
त्यो सबै सचित्र वर्णन गर्दै
वर्णन गरिदिने। किनभनेदेखि यहाँ त तपाईँको
अनि त्यसले त अलिकति खैला बैला हुन्छ नि राजनीतिक वृत्त त। तपाईँले के गर्न लाउनु भएको, देशका नेताहरू सबैलाई बदनाम गर्न थाल्नुभयो तपाईँले त।
होइन, यिनीहरू नेता होइन नि, यिनीहरू तस्करहरू हुन् नि, कहाँ नेता हुन्? सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे आज मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, फेरि सहकारीले ठगेर निक्षेपकर्ता अर्को पीडित भएको छ है। ब्याङ्कमा नक्कली पैसाको कारोबार हुन्छ, यिनीहरू चुप लागेर बसेका छन्। दिनको 2000-2500 किलो सुन बाहिर जान्छ यहाँबाट। यिनीहरूले भारत जस्तो एउटा चाहिँ महान ठुलो देश हो नि त, त्यहाँबाट सालको 10 करोड मान्छे चाहिँ यहाँ आउने वातावरण बनाउनु नि, एउटा टुरिज्म बनाएर, धार्मिक टुरिज्म बनाएर। त्यो नगरेर यहाँबाट सुन उता पठाउने। र तपाईँ यो कुरामा बुझ्नुहोस्, तपाईँ यो देशमा पोलिटिक्स धेर भयो, यो देशमा अब चुनाव हुनु हुँदैन। भुटानी मोडलमा जानुपर्छ हामी। भुटानमा राजा पनि छन्, प्रजातन्त्र पनि छ।
तर चुनाव त हुन्छ नि त भुटान।
चुनाव हुन्छ तर कति शान्ति छ भुटान। राजा भएको देश हेर्नुहोस्, साउदी, कटार, दुबई, मलेसिया, कुन ठाउँ शान्ति छैन?
यथार्थमा के खिचडी पाकेको छ त्यसो भए बताउनु।
होइन, यिनीहरूको बाउ नै अन्त बसेको छ। खबरदार यो गर, यो गर, यो गर भन्छ,
ए यिनीहरूलाई दिशा निर्देश गर्ने मान्छे नेपालमा छैन।
गर्ने अर्कै छ डाइरेक्टर, नेपालमा छैन। यिनीहरूलाई कहिले जनकपुर बोलाउँछ, कहिले पर बोर्डरमा बोलाउँछ, कहिले कहाँ बोलाउँछ, कहिले हायतमा बोलाउँछ, कहिले तपाईँको चाहिँ नि माथि यो द्वारिका होटल छ नि बानेश्वरमा, त्यहाँ बोलाउँछ। मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ कि मर्छु मर्छु तर छोड्दिनँ। मलाई तपाईँलाई थाहा छ अहिलेको कुरो, आज मलाई आएको मेसेज, मलाई मार्नलाई के कुरा गर्नुहुन्छ, मलाई आज आएको इन्फर्मेसन
सुपारी दिएको भनेको फल्लो व्यक्तिलाई सिद्ध्याउ, तिमीलाई यति दिन्छु।
सिद्ध्याउ साप सुटरलाई मलाई उतै इन्डियाबाटै इन्फर्मेसन आयो
गोल्डन
तपाईँलाई के फरक पर्छ? तपाईँ त अलरेडी साफ सुटर बोकेर हिँड्नु भएको छ।
छु। तर म जस्तो कि मर्नु पर्यो कि मार्न तयार हुनु पर्यो। म किन त्यो छु भन्दा म एक त क्यान्सर सर्भाइभल मान्छे हो, अर्को कुरो मैले मान्छे गरिबी राम्रो पढेको छु, अर्को कुरो के छ भने मेरा छोराछोरी सबै हुर्किसकेका छन्, सक्सेस भइसकेका छन्। अब म मरेर जाँदा केही फरक पर्दैन, तर नेपाल बाँच्नुपर्छ, नेपाली नागरिक बाँच्नुपर्छ। नेपाल बचाउने हो भने नेपालीका खुट्टा, नेपालीका पाउ, नेपालीका पाखुरा बलिया हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ भन्ने मान्छे हुँ। तर
तपाईँलाई सिद्ध्याउनलाई कतिजना साफ सुटर नेपाल आउँदैछ?
होइन, त्यो सापसुटरलाई पैसा सुपारी दिएको छ भन्ने कुरो आज खुल्यो होइन।
कतिजना एभरेजमा
कतिजना?
अब एभरेज हेर्नुहोस्, अब सापसुटर त एकजनालाई भनेको हुन्छ, उसले मान्छे खटाउला नि होइन, खटाउला नि, तर हेरौँ।
यतिजना जति बिहारको साफ सुटर तपाईँलाई सिद्ध्याउनको लागि
तपाईँ आत्तिनुभयो?
म आत्तिएको छैन, मैले भने त मलाई गोली लाग्यो यहाँ लागेर ढलिहालेँ भने त ढले, ढलेन र कहीँ लागेर घाउ मात्रै भएछ र बाँचेँ भने नि त्यो तागत राखेर हिँड्छु नि म पनि।
डराउनुभयो तपाईँ।
त्यो हिम्मत छ।
के म कहाँ छोड्छु, छोड्दै छोड्दिनँ नि। त्यो कुरा त कल्पनै नगर्नु न। म त हिजो हेर्नुहोस् ब्याङ्ककमा पनि लडाइँ गरेर आएको मान्छे हो, झापामै लडाइँ गरेको मान्छे हो। मलाई त्योसँग मतलब छैन, मलाई मर्नसँग मतलब छैन, तर नेपाल जोगाउनसँग मतलब छ, नेपाली नागरिक जोगाउनसँग मतलब छ। कुरा भन्नु हो, राष्ट्रियताको कुरो छ। हाम्रो देशमा बसेर आज मारवाडी, केही मारवाडीहरू दोस्रो दर्जाका नेपाली हुनु परेको छ आज हामी। के कुरा गर्नुहुन्छ तपाईँ? आज बाटोमा हेपिएर हिँड्नु परेको छ, मारवाडीहरूलाई साउजी साउजी भनेर हिँड्नु परेको छ। के कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो देशमा हामी शरणार्थी जस्तो जीवन बिताइरहेका छौँ। हाम्रा छोराछोरी, हाम्रो हिन्दू धर्मावलम्बीहरू सबै लोप हुँदैछ नेपालबाट। हाम्रो पूर्वतिर चाहिँ नि धेरै मान्छेहरू लोप भयो नि, जस्तो मेचे जात लोप भयो, धिमाल राजवंशी जात लोप हुँदैछ नि, राउटेहरू लोप हुँदैछन् नि, त्यसरी हाम्रो बाहुन छेत्रीहरू, यो नेवार समुदायहरू लोप हुँदैछ। यही तरिकाले तपाईँको काठमाडौँ जानु भने नि अबको 20 वर्षमा काठमाडौँमा नेवार समुदाय लोप हुन्छ।
तपाईँ त अन्तर्राष्ट्रिय रूपमा लडाइँ लडेको मान्छे, तपाईँका विरुद्ध कसैले सुपारी दिन्छ भने जसले तपाईँलाई सिद्ध्याउनलाई सुपारी दिन्छ तिनलाई सिद्ध्याउनलाई पनि तपाईँले पनि सुपारी दिनुहुन्छ होला नि।
म त्यस्तो काम गर्दिनँ। सत्य हो भनेको दुर्गा प्रसाई हो। मैले भनेको छु त, मसँग जो जो ठोकिन्छ नि म सत्य हो।
तपाईँले
टाइटानिक पनि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो, सकिएको थियो। त्यस कारणले के भन्छ भने पवन गोल्यान त के पनि होइन।
जस्तो तपाईँले भन्नुभयो गोल्यान ग्रुपले र अर्को कुन अग्र विशाल ग्रुपले तपाईँलाई सिद्ध्याउन सुपारी दियो बिहारको साफ सुटरलाई, तपाईँले पनि अब गोल्यान ग्रुप र चाहिँ विशाल ग्रुपलाई सिद्ध्याउन चाहिँ सुपारी नदिने, सुपारी दिने, सुपारीले भएन भने नरिवल नै दिने।
म दिँदिनँ, म होइन, म नदिने, म के पनि नदिने। तर यिनीहरूलाई नेपाल, यिनीहरूले अहिले तपाईँलाई थाहा छ गएको 3 महिनादेखि यता 5 खर्ब रुपियाँ पैसा बाहिर कटाइसकेको छ यिनीहरूले। अहिले मारवाडीहरूले व्यापार घटाउन थाले नि नेपालमा, 5 खरब लगिसकेको छ।
5 खर्ब
र मारवाडीहरूले अहिले व्यापार घटाउन थाले नि नेपालमा, तस्करहरूले, तपाईँलाई थाहा छ सबै बाहिर जाँदैछन्। र यिनीहरूको इन्डियासँग पनि त्यत्रो लिङ्क छैन, यिनीहरू गयो नि त इन्डिया पनि होइन, यिनीहरूलाई पत्या होइन।
इन्डियाले पत्याएन यिनीहरूलाई।
यिनीहरू यहाँ बसेर 2 नम्बरी काम गर्छन्, नक्कली नोटको कारोबार गर्छन्, सुपारीको कारोबार गर्छन्, त सुनको कारोबार गर्छन्।
अहिले
होइन, अहिलेको गठबन्धन भनेको सबैभन्दा ठुलो केपी ओलीको टार्गेट भनेको दुर्गा प्रसाई
ए अँ
टार्गेट भनेको होइन। यसले त हाम्रो पार्टी नै सक्ने भयो, यसले सत्य कुरा बाहिर ल्याइदिने भयो अब होइन भने
दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि प्रचण्डसँग मिलेका हुन् केपी ओली।
केपी ओली मिलेका। तर यस्तो हुन्छ नि, मिले जस्तो सजिलो छैन नि। मलाई पक्रिने के कारणले पक्रिने? जस्तो मैले तस्करहरूको फोटो सार्वजनिक गर्दैछु नि, प्रमाणसहित छु। प्रमाण छैन भने मलाई लगेर थुन न, प्रमाणसहित छ, म प्रमाण दिएँ। मैले भने नि 1000 मान्छेको त नि कसको पैसा कहाँ कहाँ छ यहाँदेखि त मलाई थाहा छ। तपाईँलाई भन्नु, केनियासम्म पैसा लगानी छ सुनमा नेताहरूको, केनियासम्म चाइनिज हुँदै, अब चाइनिज हुँदै त्यो पनि म देखाइदिउँला। चाइनिजहरूसँग पार्टनरसिप गरेर अहिले एक वर्षदेखि कसको पेरिफेरीमा राजनीति घुमेको छ देशमा हेर्नु न।
त्यसो भए एउटै
एकातिर सरकार छ, एकातिर दुर्गा प्रसाई छ, एकातिर होइन, एकातिर सबै इन्टायर राजनीतिक पार्टी छन्, एकातिर इन्टायर राजनीतिक पार्टी छन्, एकातिर दुर्गा प्रसाई छ।
एकातिर प्रचण्ड एकातिर दुर्गा प्रसाई, सबै राजनीतिक दलहरू
त किन छैन त?
त्यस्तो छ र भने
के देख्नुभयो त तपाईँले? विगत एक वर्षदेखि सोसियल मिडिया हेर्नुहोस् न के छ, सोसियल मिडियाले बचाउने।
होइन। सबभन्दा ट्रेन्डिङ नम्बर 1 मा तपाईँ नै हुनुहुन्छ अहिलेसम्म।
अनि किन भयो त? किन भयो त भन्नु त?
र
मैले सत्य कुरा, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर हिजो 52 सालमा जनयुद्धको थालनी गर्दाखेरि वर्षमान पुनहरूले, जनार्दन शर्माहरूले, प्रचण्डहरूले, बाबुराम भट्टराईहरूले यही गर्नलाई गरेको थियो। आज फुटपाथमा आएर बस्नुपर्ने हाम्रा चेलीबेटीहरू मिटर ब्यासीको पीडाले।
धेरैले आशंका के गरेका छन् भने अब नेकपा एमाले सरकारमा गइसके पछाडि एमालेप्रति चाहिँ दुर्गा प्रसाई चाहिँ लचिलो हुन्छन्, हजुरबाका नाति लचिलो हुन्छन् दुर्गा प्रसाई भनेर भनेका छन्। के यो साँचो हो?
म लचिलो छैन, म छैन, म केपी ओलीसँग डराउँदै डराउँदिनँ नि।
अब एमालेको विषयमा बोल्दा मुखमा गुलियो लाएर बोल्ने हो तपाईँ?
म केपी ओलीसँग किन डराउनु भनेको? तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, मेरो हजुरबुवा मार्ने हुन् केपी ओली, सरकारमा नहुँदा पनि भनेको थिएँ, आज पनि भन्छु, मेरो हजुरबुवा विष्णुप्रसाद विमली मार्ने मान्छे र जेल बस्ने मान्छे केपी ओली हुन्। यिनीहरूले त दुर्गा प्रसाईलाई अहिले हात जोडेर खुट्टा ढोकेर नि हाम्रो पार्टीको अध्यक्ष भइदेऊ भन्दा पनि जान्न। म त त्यो हैसियत बनाएर बसेको मान्छे हो नेपालमा।
त्यो समयमा आफैले प्लेकार्ड, केन्द्रीय सदस्यको प्लेकार्ड ज्याकेटमा यो कोटाको खलबली भिरेर हिँडेको तपाईँले?
होइन, मलाई त्यहाँ मलाई यस्तो यस्तो यो गोदावरीको कार्यक्रममा मलाई फोटो मागे, भरे फोटो मागे, मलाई त्यो फोटो दिँदा केन्द्रीय सदस्य लेखेको मलाई दिए, मलाई त थाहा भएन, मलाई त 2 दिन पछाडि मात्रै थाहा भयो।
ए
यहाँ लगाएर हिँडिहालेँ, मैले त लेखिनँ हेरिनँ पनि होइन, भरे केन्द्रीय सदस्य लेखेको रहेछ, अब लेखेर दिएको रहेछ। अनि मैले हजुरबाउलाई भने यहाँ त मलाई केन्द्रीय सदस्य लेखेको रहेछ, के हो हजुरबाउ भनेको कि भोलि हुने नै त्यही हो भने हजुरबाउले त्यतिखेर यो केन्द्रीय सदस्य के यो 2 कौडीको पार्टीको केन्द्रीय सदस्य भएर के गर्ने? हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यथार्थ,
म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु, अनि सिधै महाकसम सिधै त भनिदिन्छु त।
सिधै
अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु।
तर वास्तविकता भने नितान्त
यिनीहरू म एयरपोर्टको भिआइपीमा पस्दाखेरि नि झापामा एमालेका नेता जम्मै भाग्छन्, अन्तै जान्छन्, अनुहार देखाइसक्नु छैन।
निक्लेर आउँदै जान्छ।
हाम्रो कार्यक्रम जाँदाखेरि के भन्छ अहिले थाहा छ गाउँतिर? पहिला त्यस्तै एमाले सेमाले तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने त्यस्तै उस्तै पार्टीमा थियौँ, पहिला एमाले माओवादीमा थियौँ भन्छन्, आजकल गल्ती गरिएछ भन्छन् मान्छे। त्यति नफरत भएको छ यिनीहरूदेखि, यिनीहरूको कारणले पार्टीको नाम बिग्रियो, यिनीहरूको कारणले, तस्करहरूको कारणले। सक्यो त एमाले कहाँ छ झापामा?
त्यो एमाले सक्नको लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि,
होइन, एमाले सकिएको उनीहरूको कारणले त। केटीसँग घुम्न जाने मैले लगाएको हो, एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो, त्यो मैले लगाएको हो।
तपाईँको कारणले होइन।
त्यति मात्रै छन् काण्ड, अरू कति काण्ड छन्? अरू सबैका काण्ड छन्। तपाईँको एमालेको सेकेन्ड लिडरको नि लिडरले यहाँ अब नाम नलिउँ अहिले, यहाँ दोकान खोल्दै राखेको छ यहीँ भक्तपुर साइडमा, एकजना केटीलाई दोकान खोलिदिएर राखेको छ। ल एमालेको सेकेन्ड लिडरले, त्यो सेकेन्ड लिडरको बुढी चाहिँ राम्री छैन कि, अनि अलिकति राम्रीसँग जाने क्या।
कुनै समय ए त्यस्तो
एउटा मिटु भनेर आएको थिएन एमालेमै, एउटा केटीले गरेको थियो नि, त्यो त्यही नेताले त्यो केटीलाई अफर गरे रहेछ।
ओहो,
यो कुनै समय क्या दुर्गाजी, युट्युबका सञ्चारकर्मी साथीहरू घर झगडा यस्ता चाहिँ काण्ड अनेकन प्रकरणहरू खोज्दै हुनुहुन्थ्यो। अहिले चाहिँ दुर्गा प्रसाई खोज्न थाल्नुभयो।
होइन, मैले त सबैको तपाईँलाई म भनिदिउँ एउटा कुरो, मैले यो कामको लागि क्लियर कुरा 30
तपाईँ त कोठा कोठामा सिरानीमा पुगे भन्नुभयो तपाईँले त।
होइन, मेरो सिस्टमले नि, यहाँ सुन्नु न, मेरो सिस्टमले ब्ल्याक एन्ड व्हाइट छुट्याइसक्यो, कसको हैसियत के छ, कोही छुट्नेवाला छैन, को पनि छुट्नेवाला छैन।
आर्थिक कारोबारदेखि
कसको आर्थिक कारोबारदेखि कसले कति कति पैसा कहाँ, मैले हिजो भनेको एकछिन, सरकार फेरियोस्, सरकार जुनसुकै आओस् मलाई मतलब भएन।
व्यापार व्यवसायदेखि विदेशमा लगानीदेखि
मैले प्रचण्डको विषयमा पनि बोलेकै हो, आज पनि बोल्छु। रवि लामिछानेको विषयमा पनि चित्त नबुझेको कुरा बोल्छु होइन। अब रवि लामिछानेले सहकारी ठगेको हो होइन मलाई थाहा छैन, तर जीबी राईसँग उहाँले जुन पैसा लिनुभयो उहाँले एउटा गल्ती गरेको हो। के गल्ती हो भने यता भौचर देखाउने ब्याङ्कको, अनि उता गएर तमासो गरेर पैसा लिने, त्यो त दिउँसै सुताएको हो नि त मान्छेलाई त।
दिउँसै रात पारेको।
जस्तो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ गएर मैले 1 करोड 80 लाख बुझिलिएँ भनेर त्यहाँ तमासो गर्ने, अनि यता भौचर लगेर हाल्ने, त्यो त फटाइ हो नि त। बरु त्यो भौचर नहालेर डाइरेक्ट 1 करोड 80 लाख रुपियाँ बुझेको थियो भनेर भनेको त्यो कागज मात्रै थियो भने अरू हुँदैन थियो होइन। हो यस्तो कुराहरूमा उहाँ जस्तो मान्छे होइन, उहाँहरूका पनि आफ्ना धेरै कुराहरू छन् होइन, त्यो कुरामा नजाउँ। तर म गृहमन्त्रीसँग डराउने, म आर्मीको चिफसँग डराउने, पुलिसको आइजिपीसँग डराउने, प्रधानमन्त्रीसँग डराउने, केपी ओलीसँग डराउने, शेरबहादुर देउपा, आरजु देउपासँग दुर्गा प्रसाई डराउँछ यो जुनीमा?
बी सिरियस कुरा तपाईँलाई मैले एउटा सोधेको, नेताहरूमध्ये सबैभन्दा धेरै माया गरेको तपाईँलाई त केपी ओलीले रे त।
कसले भनेको?
बाहिर राजनीतिक वृत्तमा त्यो चर्चा छ।
केपी ओली होइन, केपी ओलीले मलाई माया गरेको त्यतिखेरै एफिलिएसन दिन्थे नि, 3.5 वर्ष प्रधानमन्त्री हुँदा दियो।
केपी ओलीले तपाईँलाई केन्द्रीय
मेरा हस्पिटलमा गएर 3 पल्ट के भनेको केपी ओलीले, आउने हप्ता आइहाल्यो एफिलिएसन भनेको। केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको असली
असली के
असली तस्कर, तस्करको नाइकी।
केपी ओली।
यो कुरा लेखेर राख्नु, मलाई जहाँ लगेर मुद्दा हाल्दा पनि हुन्छ, जहाँ पनि हुन्छ। किनभने मेरो हजुरबाउ मारेर फाइल जिउँदैछ झापा जिल्ला अदालतमा अहिले पनि। झापा जिल्ला अदालत, मेरो हजुरबाउ त उद्योगपति थियो त्यतिखेर, सिनेमा हल थियो 21 सालमा, कुरा बुझ्नु होइन।
तर धेरैले के भन्छन् भने
त्यस्तो मेरो हजुरबाउलाई मारेर, धर्मप्रसाद ढकाललाई मारेर आज सर्वहारा गरेर भुइँ मान्छेको नाम लिएर आएर मोतीलाल दुग्गट पार्टनर, तुलसीलाल अग्रवाल पार्टनर, भरतमोहन अधिकारीको पैसा कोसँग छ थाहा छ? तुलसीलाल अग्रवालसँग छ। अब छोरी त रासपामा लागे खाइगयो तुलसीलाल अग्रवालले। भरतमोहन अधिकारीको राम्रो सम्बन्ध तुलसीलाल अग्रवालसँग त मलाई थाहा छैन। रानी ऐश्वर्यको पैसा तपाईँको कोसँग थाहा छ? साङ्घाई ग्रुपसँग, विनोद चौधरीसँग धीरेन्द्रको पैसा।
अब
केपी ओली एकपल्ट झापा जाँदा कार्यक्रममा नि 50 देखि 60 लाख रुपियाँ खर्च गर्ने यही छोरो हो। के कुरा गर्ने, दुई दुईवटा तीन तीनवटा हेलिकप्टरमा उडाएर लगेर कार्यक्रम गराउने मान्छे यही दुर्गा प्रसाई हो। अहिले केपी ओलीले यतिको कार्यकर्ता भेट्छ कि भेट्छन् कि भेट्दैनन् सोधौँ न, के कुरा गरेको।
अब त्यो
केपी ओलीलाई मैले छोडेँ नि, एमालेलाई छोडे दिनदेखि नि एमाले कहाँ पुग्यो त्यो चाहिँ सोध्नु न। ओह्रालो गति कतिको स्पिडमा जाँदैछ ओह्रालो।
यो धेरै पटक
सबैभन्दा ठुलो सुभाष चन्द्र नेम्बाङलाई त्यो लिम्बूको छोरालाई धोका दिएको केपी ओलीले हो। मेरा अगाडि के भनेको भने नि, राष्ट्रपति म बनाउँछु, अहिले वरिष्ठ उपाध्यक्ष नहुनु, नाति सम्झाउ भनेर भन्ने मान्छे चाहिँ को हो भन्दाखेरि ईश्वर पोखरेल र केपी ओलीले मलाई भनेको। अनि मैले गएर सुभाष चन्द्र नेम्बाङलाई मैले सम्झाएको, छोडिदिनुहोस् तपाईँलाई भोलि राष्ट्रपति बनाउने अरे, तपाईँ छोडिदिनुहोस् माननीयज्यू भनेपछि मेरो कुरा चाहिँ सुभाष नेम्बाङले खानुहुन्थ्यो। आखिर त्यो हार्ट एट्याक भएको छ नि, त्यही पीडाले पनि भएको हो क्या। सुभाष नेम्बाङको त्यहाँदेखि शिर ढलेको हो क्या। राष्ट्रपतिमा पहिला के थियो प्लान भन्दाखेरि केपी ओली आफै हुने,
भनेपछि केपी ओलीको छत्र छायामा नेकपा एमालेमा सुवाङ बस्नु ठिक छैन।
ठीक छैन। अनि किन बस्नु त्यो त्यस्तो मान्छेहरूको भेट? त्यहाँ गतिला मान्छे छन्। यो त सुँगुरभन्दा पनि खराब हो नि अहिलेका संसद त, सुँगुरभन्दा खराब हुन्
यो संसदभित्र भएका
यिनीहरू त। त्यो कलकत्तामा चाँदनी बजार छ क्या एउटा, त्यो चाँदनी बजारका बेसियाले नि पैसा लिएपछि राम्ररी काम गर्छन् कि यिनीहरू त त्यस्ता हुन्, जनताको भोट लिएर आएर जनतालाई धोका दिने यी अपराधीहरू
जनताको खाएर जनताले धोका।
हुन्, धोका दिने। बुझ्नुभयो? अब यहाँभन्दा के भन्नु, यी तपाईँलाई म भन्नु एमाले पार्टीमा आज पनि सत्य कुरा बोल्नुपर्छ। म सुभाष नेम्बाङ मरेपछि म त्यहाँ जानै सकिनँ क्या।
सुभाष नेम्बाङको विषयमा तपाईँले कहिले गलत टिप्पणी गर्नु भयो?
सुभाष नेम्बाङको त्यस्तो होइन, सुभाष नेम्बाङसँग मेरो एउटा राम्रो रिलेसन थियो र सुभाष नेम्बाङको वास्तविकता मैले बुझेको थियो। सुभाष नेम्बाङ भनेको आफैमा एउटा अरबपति मान्छे हुन्, उनले कहिल्यै करप्सन गरेनन्। मैले देखेको छु सुभाष नेम्बाङको कहानी, किनभने हरेक आफ्ना घरमा बसेका अध्यारहरूलाई होइन, त्यहाँ 16-17 बिघा जग्गा थियो, आधी जग्गा बाँडिदिएर त्यो आधी जग्गा पनि सस्तो दाममा दिएर तिमीहरू नै ल्याऊ भनेर आफ्नै पैसाले खर्च गरेर बसेका हुन्। र सुभाष नेम्बाङ करप्सन मान्छे होइन र यिनीहरूसँग कहिल्यै सुभाष नेम्बाङको मिलेन। यी सबै करप्टेड हुन्, ऊ करप्टेड मान्छे होइनन्। र सुहाङले त्यहाँ बस्नु बेकार हो। पार्टीहरू त्यही हो त, हुने नै त्यही।
जहाँ दुर्गा, जहाँ चाहिँ राजेन्द्र लिङ्गदेन छन्, जहाँ चाहिँ ज्ञानेन्द्र शाही छन्, त्यही भिडन्त।
मलाई राजाले के भन्नुभएको भने तपाईँको त सङ्गठन छैन नि दुर्गाजी भन्नुभयो कि। अनि मैले राजालाई के भनेको थिएँ भने नि, महात्मा गान्धी एक्लै हिँडेको थिएँ क्या। महात्मा गान्धीले ब्रिटिससँग लड्छु भन्दा पत्याउँछ त कसैले? 250 वर्ष राज गरेको ब्रिटिससँग हो।
अहिले मैले तस्करहरूसँग लडे जस्तो हो नि त, तर बिस्तारो बिस्तारो बुझेर मलाई साथ दिन थालेँ नि त। मैले अनि राजालाई के भनेको थिएँ भने महात्मा गान्धी एक्लै लडेको थिएँ, पछाडि महात्मा गान्धीले जित्ने भएपछि भिडको झुन्ड थपिएको थियो। ती जवाहरलाल नेहरू, को नेहरू भनेको भिडको झुन्ड हो होइन। महात्मा गान्धी त प्रधानमन्त्री भएन नि त, उनले त लडाइँ जित्दै गए, त्यही भएर इन्डियाको पिता भए।
भएन।
विश्व चारजना मान्छेले चलाएको छ, को को? बाइडेन, पुटिन, सी र नरेन्द्र मोदी हो विश्व चलाउने होइन,
सी हो।
अहिले चार ध्रुवमा विभाजन भइसक्यो मुलुक संसार।
छ होइन। भनेपछि देश चलाउनलाई नि धेरै मान्छे चाहिँदैन, सङ्गठन चाहिँदैन, एउटै मान्छे काफी हुन्छ। त्यसको भिजन क्लियर चाहिन्छ क्या। मेरो हातमा यो सत्ता आओस् कि गफ गरेको होइन कि, त्यही दिन राति यो देश फर्केर आउने वातावरण हुन्छ मान्छेको। त्यसले गर्दा तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यो लामो समय नलिउँ अहिलेलाई, तपाईँहरूले के बुझ्नुहोस् भने देशको स्थिति आज 3 करोड पपुलेसनमा 1.5 करोड पपुलेसन नभएको देश भनेपछि के हुन्छ? सबै हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् हौ नेपालमा।
भनेको बुढाबुढी मात्रै।
वृद्धाश्रम भइसक्यो देश।
वृद्धाश्रम भइसक्यो, अझै राजनीति गर्छन् अनि गठबन्धन गरे। राप्रपा त सिद्धिगयो नि, राप्रपा सिद्धियो।
राप्रपा धुलिसात मतलब भयो।
होइन होइन, सबै पार्टी सिद्धिन्छन्, सबै पार्टी सिद्धिन्छन्, सबै पार्टी सिद्धिन्छन्। यो कुरा तपाईँ लेखेर राख्नुहोस्, किनभने नि पार्टीको नाममा अन्याय र अत्याचार बढ्यो क्या। साह्रो गरिब जनताले दुःख पाए, नेपाली जनताले दुःख पाए। त्यसले गर्दा पार्टीको अन्त्य हुनुपर्छ, यहाँ आफै अन्त्य हुनुपर्छ, आफै हेर्दै जानुहोस् न आफै।
स्वतः स्फूर्त।
अहिले त मलाई थाहा छ ब्याङ्कमा पैसा थुप्रिन थाल्यो नि, लिन छोड्यो नि मैले बुझाइदिएपछि। ब्याङ्कमा अहिले यति पैसा छ नि, कोही मान्छे लिँदैन। किन ऋण लिन्छ? किन ऋण लिन्छ? घर जग्गा जीवन मारवाडीलाई जिम्मा लाउन लिन्छ? लिँदैन। र
अहिले त ब्याङ्क त पैसा थन्काइदिने गोदाम जस्तो भयो।
गोदाम जस्तो भयो
अब छुट्ने बेला जनताले तपाईँलाई किन पछिल्लो समय यत्रो धेरै विश्वास गर्छन् बताउनुहोस् त, के लाग्छ तपाईँलाई मनमा?
होइन। मलाई यस्तो छ, म सत्य बोल्छु, म झुटो बोल्दिनँ, म जे बोल्छु त्यो गर्छु। मैले भने नि मलाई पुलिसले पक्रिँदैछ भन्दा पनि म आएँ नि, किन भने नि म नेपाली नागरिक र नि, यहाँ सुन्नु नि, नेपाली नागरिक र नेपाली छोडेर म जान सक्दिनँ, नेपाल छोडेर जान सक्दिनँ। मलाई मार्छौ भने यहीँ मार, म मर्न तयार, तर मेरा दाजुभाइ पिल्सेको म देख्न सक्दिनँ। त्यही भएर मलाई नेपालको माया छ, नेपाली नागरिकको माया छ। लास्टमा भ्रष्टाचारीहरूको नि कनेक्सन एक नम्बर नेताकै काठमाडौँमा देखाइदिएको थियो नि, तपाईँहरूले दुर्गा प्रसाईको मुटु सम्झिनुहुन्छ क्या। र म मरेर गएँ भने पनि नि मान्छेले मर्ने बेला दुर्गा प्रसाई सम्झिन्छ क्या। मलाई प्रधानमन्त्रीसँग भए पनि ठिकै छ, नभए पनि ठिकै छ, मलाई मन्त्री भए पनि ठिकै छ, नभए पनि ठिकै छ, तर मर्ने बेलामा नि ओहो दुर्गा प्रसाईले यति काम चाहिँ गरेर गएको थियो, भ्रष्टहरूको फोटो देखाएर गएको थियो। किन भन्नु न, यी अरू मेन स्ट्रिमका मिडियाले त एक दिन देखाए, दुई दिन देखाए, पैसा पाएपछि बन्द गरिहाले, क्लोज गरिहाले, 20,000मै 50,000मै। यी मिडिया त यस्ता भयो नि त। तर दुर्गा प्रसाईको मिडिया नि त्यो हुँदैन क्या, चोक चोकबाट देखाइदिन्छ। कतिमा किन्छन् दुर्गा प्रसाईलाई? कि मार्नु पऱ्यो कि किन्नु पऱ्यो? अब एउटा कुरा छ फेरि अर्को कुरा, सबै दुर्गा प्रसाई भइसक्यो अहिले।
हर हर दुर्गे घर घर दुर्गे।
अब सबै दुर्गा प्रसाई भनेन भने बाँच्दैन, सबै दुर्गा प्रसाई भयो भने बाँच्छन् है, फेरि नेपाल बाँच्छ। त्यो हो कुरा।
र अब अन्तिम प्रश्न, जस्तो पार्टीभित्र यो पार्टीगत राजनीति, संसदीय राजनीति, पार्लियामेन्ट्री प्रोसेसदेखि हैरान भएको एउटा पात्र चाहिँ अर्को देखिन्छ राजनीतिक वृत्तमा, त्यो ज्ञानेन्द्र शाही। संसदमै गएर संसदकै विरोध गर्ने त्यो पात्रको रूपमा देखिन्छ। अब राजेन्द्र लिङ्गदेनसँग हैरान भएका छन् भनेर भित्रभित्र अर्को अर्को गाथा पनि सुनिन्छ। ज्ञानेन्द्र शाही के दुर्गा प्रसाईसँग आउने चाहिँ तयारीमा छ, आन्तरिक तयारीमा?
त्यो त मलाई थाहा छैन होइन। मसँग अहिले ज्ञानेन्द्र शाहीजीको मसँग फोन नभएको, मसँग कुरा पनि भएको छैन। त्यही 7 गते त्यहाँ मङ्सिर 7 गते भेट भएको, त्यहाँदेखि भेट भएको छैन।
मङ्सिर 7 गते बलखुतिर
तर एउटा कुरो चाहिँ के हो भने राजेन्द्र लिङ्गदेनको लाइन छुट्टै हो, यो कुरा बुझ्नुपर्छ। राजेन्द्र लिङ्गदेन दाईको लाइन छुट्टै हो, ज्ञानेन्द्र शाहीजीको लाइन छुट्टै हो
के फरक छ यो दुईटाको लाइनमा बताउनुहोस् त।
होइन। ज्ञानेन्द्र शाही सत्यको बाटोमा केही गरौँ भनेर हिँडेका छन्, जुम्लेली मान्छे हो। राजेन्द्र लिङ्गदेनलाई अलिअलि भए पुग्छ भनेर ऊ रोटीबेटी बेचेर हिँडे, ऊ रोटीबेटी भनेको राजा देखाएर रोटी साटेर खाएर हिँडेका छन्, हिन्दू धर्म र राजा। उनलाई राजा आए पनि केही फरक पर्दैन, हिन्दू राष्ट्र आए पनि केही फरक पर्दैन, उनलाई राजनीति गर्नु छ। तर ज्ञानेन्द्र शाही चाहिँ युवा हो, केही चेन्ज गरौँ भनेर आएको, त्यस्ता ठाउँमा बसेर चेन्ज हुन्छ। सुवाङले एमालेमा बस्नु र ज्ञानेन्द्र शाहीले त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नु एउटै हो
भनेपछि ज्ञानेन्द्रलाई अपिल गर्नुहुन्छ यो अभियानमा आउनुको लागि त?
होइन। यो अभियानमा ज्ञानेन्द्र शाही आयो भने बाँच्छन्। तपाईँलाई म भनिदिउँ एउटा कुरो, सुँगुरको गएर खोरमा पसेपछि सुँगुर भएन मान्छे, कस्तो खालको कुरा हुन्छ। स्यालको झुन्डमा गएर बस्यो भने स्याल हुँदैन मान्छे।
बाघको झुन्डमा गएर बस्यो भने नि, बाघको ओडारमा गएर बस्यो भनेको होइन के हुन्छ?
अहिले नेपालमा सबैभन्दा कुरा गर्न सिपालु, कुराले मात्र कुराले चिउरा भिजाइदिने सक्ने त्यो तागत भएको व्यक्ति पहिले चाहिँ केपी ओली हो भनेर भनिन्थ्यो। झापाको साह्रै गफाडी, गफ लाउन साह्रै सिपालु, अति चाहिँ माहिर भनेर भनिन्थ्यो। अहिले तपाईँले टप्नु भयो कि?
होइन, म त्यस्तो हावा कुरो नगरौँ कि। म त यस्तो हो नि त, म बुर्ज खलिफा बनाएर नि, म बुर्ज खलिफा बनाएर अनि भित्तो यो त्यो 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 यतिले गिटी बेचे भनेर भन्ने मान्छे होइन नि। आज तपाईँको त्यो दमकमा बुर्ज खलिफा बनायो हेर्नुहोस् है, 22 तलाको है, त्यो काममा नआएर आज तपाईँ थाहा छ अन्धकार छ।
हजुर,
त्यस्तो बनाउने मान्छेलाई कारवाही गर्नुपर्ने हो कि होइन? त्यो देशको सम्पत्ति लगेर त्यस्तो गर्नुहुन्छ? आज नगरपालिकाले पनि जिम्मा लिने त्यो बिल्डिङ केही तस्करहरूको लागि, भिटा बेच्नको लागि त्यस्तो गरिदिने भनेपछि नीतिगत भ्रष्टाचार भनेको त्यो
निश्चित। त्यो अब भूत बङ्गला हुने भयो त्यो।
भूत बङ्गला भइसक्यो नि, गएर खिच्नुहोस् न तपाईँहरू। अब म अर्कोपल्ट लगेर खिचाइदिउँला तपाईँहरूलाई। एकपल्ट गएको बेलामा, पूर्व गएको बेलामा
ए भनेपछि पूर्व झापामा बनाएको केपी ओलीले बनाएको भ्यू टावर भूत बङ्गला, भूत बङ्गला।
भूत बङ्गला हो, भूत बङ्गला केही पनि छैन अहिले। के हुन्छ?
रातिमा एक्लै जानु डर लाग्छ त्यहाँ।
कुस्माको रेल कहाँ आएर टिकट काट्ने भनेको खोइ, कुस्माको रेल स्टेसन चाहिँ त्यहाँ त्यहाँ जग्गा लिनु है राम्रो हुन्छ भनेको खोइ, घर घरमा बिजुली ए उ त्यो लाइन पाइप लाइन भेटाए, अनि सही पनि एमाले मै पनि एमाले भेटाए। अहिले महिलाले नि ल्याइदिइहाले नि ग्यास पाइप, पानी जहाजमा चढ्न पाएका छन्। हुरुरुरुरुरु पानी जहाजले तेल लिएर आयो होइन नेपालमा आयो होइन। के भन्नु, हाम्रो आठराईमा म त कतिले मान्छे जन्मे होलान् भनेर भनेको त नि, थैट कस्तो मान्छे जन्माएछ आठराईले नि। अब यो कुरै नगरौँ, मेरो बाउले त भन्थ्यो क्या
के भन्नुहुन्थ्यो?
ओलीहरू खराब हुन्छन्, त्यसमा पनि केपी ओलीको चाहिँ विश्वास नगर्ने है कान्छा भन्थे मलाई नि, होइन?
बाले भनेको कुरा ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो।
अहिले तपाईँलाई गल्ला छ त्यो कुरा।
यसले ढाँट्छ मात्रै होइन, यसले ढाँट्छ मात्रै, यो उहिले पाहाडदेखि ढाँट्ने नै हो होइन, यो काम लाग्दैन है कान्छा भन्नुहुन्थ्यो बाउले। म त गजब लागेर आउँछ, गजब नै तट यस्तो त मान्छे हुँदैन यार, तट यस्तो ढाँट्ने, यस्तो ढाँट, यस्तो पनि ढाँट्छ मान्छेले। ल नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।